म आज पनि हजुरहरूमाझ आइसकेको छु। आशा छ हजुरहरूलाई भिडियो पक्कै पनि मनपर्नेछ। आज चाहिँ आइतबारको दिन। नमस्कार, म सुमन सागर, तपाईँहरूको प्रिय साथी। के छ त नयाँ नौलो खबरहरू, सबै ठिक होला भन्ने आशा म छु। आज चाहिँ हजुरहरूमाझ एउटा नयाँ भ्लग भिडियो लिएर आउने जमर्को गरिरहेको छु। आशा छ यो भिडियो हजुरलाई एकदमै मनपर्नेछ। आज हामी चाहिँ दुईजना साथी गएको, बाहिरतिर गइरहेको थियो। बाहिरतिर गइयो अनि ट्याक्क फर्किने बेलामा चाहिँ मलाई चाहिँ भिडियो याद आयो। अहिलेसम्म मैले बिर्सिरहेको थिएँ अनि अहिले ठ्याक्कै रुममा पनि आउन पुग्न लागिसक्यो। अनि भिडियो चाहिँ बनाउनु पर्छ है भन्ने हिसाबले फेरि जति छ टाइम त्यति छोटो मिठो केही कति हुन्छ त्यति नै भए पनि भिडियो बनाऊँ भन्ने हिसाबले चाहिँ मैले भिडियो बनाएको छु। आशा छ हजुरलाई एकदम मनपर्नेछ। आज चाहिँ अचानक मेरो छुट्टी भयो अनि छुट्टी भएपछि रुममा अबेलासम्म सुतियो, लगभग 10:30 बजीसम्म सुतेँ म बिहानको। त्यसपछि उठेँ अनि फ्रेस भएपछि ठ्याक्कै 11 बजीदेखि 11:30 बजीदेखि क्यान्टिन खुल्छ, गएँ खाना खाएँ। त्यसपछि फेरि यसो मोबाइल सोबाइल हेऱ्यो क्या हेऱ्यो, यसो मार्केटसम्म जानु भन्ने कुरा आयो। अनि त्यसपछि गएर अलिक फर्किँदैछु। अनि फर्किने क्रममा चाहिँ अब यस्तै छ माहौल, गाडी नै गाडी छ। अहिले चाहिँ शान्त छ कतार एकदमै। अनि गरम भन्ने हिसाबले चाहिँ भिडियो बनाउँदैछु मैले। आशा छ यो भिडियो हजुर पक्कै पनि मन पार्नेछ, मन पारिरहनु भएको छ। अनि आज त्यही हो, सधैँ जस्तै अब ड्युटी जाने आउने, आज चाहिँ छुट्टी भयो, सुत्यो। नेपालको अवस्था एकदम चकाचक छ, रमाइलो छ। कतारमा पनि एकदम ठिक छ अहिले त, एकदम शान्त छ कतार। जति पनि कतारमा बस्ने जमसुम्डाहरू पनि एकदम खुसी छौँ हामी नेपाली र अरू देश सबै देशका मान्छेहरू एकदम खुसी छौँ अहिले। अहिले कुनै पनि यसो हुलढुङ्गा, गोली बारुद मिसाइल भन्ने नामै छैन अहिले, एकदम शान्त छ, एकदम आनन्द छ अहिले। त्यही भएर एकदम हामी पनि खुसी भएको छौँ। आनन्द र आनन्द होस्। अब वार्ता मिल्यो कि भन्ने कुरा चाहिँ मनमा चाहिँ भएको छ, तर फिक्स आधिकारिक सूचना चाहिँ त्यस्तो केही पनि नआए पनि अहिलेसम्म आज थुप्रै दिन भइसक्यो, कुनै पनि त्यस्तो डटाङ र डुडुङ फटाङ र बुडुङ केही पनि भएको छैन। आनन्द निद्रा लागेको छ, सुत्न पाइएको छ। बिहान टाइममै उठ्ने, त्यसपछि ड्युटी जाने, ड्युटी गर्ने। पहिलासम्म चाहिँ एक महिना चाहिँ रमडान थियो। रमडानमा चाहिँ चाँडै बिहान 7 बजे, त्यसपछि बेलुका चाहिँ 4:30 बजे निस्किन्थ्यो। अनि फ्राइडे शुक्रबारदेखि चाहिँ अहिले फेरि बराबर टाइम छ, 6:30 बजे यहाँबाट जाने, बेलुका 6:30 बजी वहाँबाट हिँड्ने, 12 घन्टा ड्युटी गर्ने, त्यस्तै छ। यहाँको अवस्था यस्तो छ है, रमाइलो छ, सुनसान छ कतार, आनन्द छ, रमाइलो छ, एकदम झिलिमिली छ। त्यस कारणले जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, एकदम राम्रो गर्नुहोस् भन्न चाहन्छु। अरू त म के नै भन्न सक्छु र। है साथीहरू, गर्मी हट्टै परेर है, पसिनै पसिनै पनि आएको छ है, पुरा गर्मी लागिरहेछ। चस्मा त्यसपछि टोपी लाएर हिँडेको है। फाइनल्ली रुमभित्र आइसक्यो। अनि कम्पनीको कुनै पनि कुराहरू सार्वजनिक नगर्ने भन्ने कुरा छ, यहाँको नियम कानुन पनि मान्नु पर्यो। त्यो हिसाबले चाहिँ कम्पनीको बारेमा केही पनि इन्फर्मेसन बाहिर दिन मिल्दैन। अनि त्यही भएर चाहिँ मैले चाहिँ त्यो कम्पनी यताबाट के छिरो क्यारे कुनै पनि मन नराखेको कारण त्यही हो। अब चाहिँ रुमभित्र आइसकेपछि चस्मा पनि खोल्छु। चस्मा चाहिँ कस्तो लागेको छ कुनै हजुरले कमेन्ट गर्नु होला। चस्मा एकदम टिमोबाट मगाएको चस्मा हो यो, हजुरलाई पनि चाहिन्छ भने भन्नु होला। टिमोबाट मगाउन पनि सक्नुहुन्छ, यदि सक्नु भएको छैन भने म मगाउन सक्छु है। यो भयो। अनि यो टोपी चाहिँ मलाई कस्तो लाग्छ खै कुनै स्पोन्सर आएको यो पनि मैले स्पोन्सर लिएको हो। यस्तो छ टोपी। अनि मेरो बाल पनि काटेर यस्तो मुरुले बनाएको छु। गर्मी महिनामा त एकदम ठिक हुँदैछ। हजुरहरूलाई पनि बालसालले कुनै तनाव दिएको छ भने बाल काटिहाल्नुहोस्, बाल काटेको राम्रो हुन्छ। अब अहिले नेपाल टाइम कति टाइम भयो? अहिले टाइम कति बज्यो? अहिले चाहिँ नेपाली समयभन्दा पनि कतारी समय चाहिँ 2:20 भएको छ। आइसक्यो। अब चाहिँ भिडियोलाई यसो काटछाट गरेर हजुरहरूलाई म पस्किनेछु। रुममा आइसकेपछि एसी रेडी छ कि सर एसी लाएर आनन्दले झट्ट लाएर यसो खतरा खालको एलइडी बल्ब छ। यसो यो पनि यहाँ ठन्काइहालेँ। अब चाहिँ मैले आजको भिडियोबाट बिदा हुन चाहन्छु। कस्तो लाग्यो छोटो मिठो भिडियो, भ्लग भिडियो हजुरले हेर्नु होला, लाइक कमेन्ट गर्नुहोस्। अलि माया अलिक कम्ती भएको छ, माया गर्दै जानु होला। अनि च्यानललाई सब्सक्राइब अनि भिडियोलाई लाइक सेयर गर्नु होला भन्न चाहन्छु। हजुरहरूकै प्रिय साथी सुमन सागर बिएम आजको यो भ्लग कसरी यो भ्लगबाट बिदा हुन चाहन्छु। होइन साथी हो, टाटा बाई बाई। जय नेपाल, जय कतार, जय नेपाल सरकार।